फोटोसपमा कुनै नयाँ डिजाइन बनाउँछौँ अनि त्यसलाई चाहिँ हामीहरू चाहिँ फाइलमा क्लिक गर्छौँ, त्यस पछाडि सेभ एजमा क्लिक गर्छौँ। त्यस पछाडि यहाँ धेरै अप्सनहरू आउँछ। यहाँनिर क्लिक गरिसके पछाडि अब बिगिनियरले चाहिँ कुन फर्मेटमा सेभ गर्ने त्यो नि कन्फ्युजन भइन्छ। अब यति धेरै फर्मेट हामीलाई चाहिँदा पनि चाहिँदैन। अब यहाँबाट चाहिँ केही सेलेक्टिभ फर्मेटहरू हामीले चुज गर्नुपर्छ। जस्तै हामीलाई यहाँबाट चाहिने भनेको कुन कुन फर्मेट हो भने एउटा भनेको तपाईँको पिएसडी लेखेको फर्मेट चाहियो, अर्को भनेको पिएसबी लेखेको फर्मेट चाहियो, अर्को भनेको जेपिइजी लेखेको फर्मेट चाहियो र लास्ट भनेको चाहिँ टिआइएफ लेखेको फर्मेट चाहियो। अब पिएसडी भनेको चाहिँ के हो त? पिएसडी को फुल फर्म चाहिँ फोटोसप डकुमेन्ट हो, सजिलै छ। यो चाहिँ तपाईँको सबै लेयर फर्ममा सेभ हुन्छ। भन्न खोजेको तपाईँले पिएसडीमा सेभ गर्नुभएको छ भने चाहिँ त्यो कामलाई तपाईँले भोलि पनि एडिट गर्न मिल्यो, पर्सि पनि एडिट गर्न मिल्यो वा सुरक्षित गरेर राखेर चाहिँ जहिले पनि एडिट गर्न मिल्यो। जस्तै तपाईँले मसँग प्याकेज लिँदाखेरि पनि मैले तपाईँलाई दिएको फर्मेट भनेको चाहिँ यस्तै फर्मेट हो, त्यही भएर चाहिँ तपाईँले सबै एडिट गर्न मिल्छ। र अर्को छ पिएसबी फर्मेट। अब पिएसबी भनेको पनि लगभग लगभग तपाईँको पिएसडी जस्तै नै हो, तर फरक चाहिँ के हो भने जस्तै पिएसडीको फुल फर्म चाहिँ फोटोसप डकुमेन्ट थियो, पिएसबीको फुल फर्म चाहिँ फोटोसप बिग, लास्टमा बिग थपिएको छ। यो बिगबाट पनि तपाईँले बुझिहाल्नुभयो यो चाहिँ ठुलो साइजको फाइल भन्न खोजेको। यसलाई एकदम सजिलो भाषामा बुझ्नुपर्दा जब पिएसडी फाइलकै साइज चाहिँ ठुलो हुन्छ तब चाहिँ त्यो पिएसबी फाइल बन्छ। अब यो फाइलहरू चाहिँ कस्तो केसमा बन्न सक्ला त? जस्तै हाइवेको ठुल्ठुलो होर्डिङ बोर्डहरू वा कुनै धेरै ठुलो साइजको फाइलहरू चाहिँ पिएसबीमा बन्ने भयो। यो हामीले बनाउने भन्दा पनि सेभ गर्न खोज्छौँ पिएसडीमै, तर ठुलो साइजको भइदिएर पिएसबीमा सेभ हुन्छ। र अर्को छ तपाईँको यहाँनिर जेपिइजी। जेपिइजी भनेको त तपाईँ हाम्रो क्यामेराले खिच्ने फोटो वा जुनसुकैको फोटोलाई नै जेपिइजी हो। हामीले दिने फाइनल आउटपुट भनेकै जेपिइजी हो। जस्तै कि जुनसुकै डिजाइन बनायो भने त्यो त अन्तिममा हामीले फोटोमै सेभ गर्छौँ, चाहे त्यो प्रिन्ट गर्नलाई दिनलाई होस् वा पोस्ट गर्नलाई हो, त्यही फाइनल आउटपुट भनेकै जेपिइजी हो। अब लास्टमा हाम्रो आयो टिआइएफ। टिआइएफ भनेको चाहिँ टिआइएफ वा टिआइएफएफ, यो भनेको चाहिँ तपाईँको बेसी प्रिन्टिङ पर्पजमा युज हुने भयो। यो दुइटामा तपाईँको कमनै छ, भन्न खोजेको पिएसडी र टिआइएफ भनेको उस्तै नै हो। अलिकति फरक चाहिँ के हुन्छ भने टिफ भनेको प्रिन्ट गर्दाखेरि बेस्ट हुन्छ, यसमा चाहिँ हाई क्वालिटीमा हुन्छ। अनि यसको अर्को एउटा फाइदा भनेको चाहिँ जस्तै पिएसडी फाइल छ भने हामीले त्यतिकै त्यसलाई प्रिभ्यू गर्न मिलेन, हेर्न मिलेन। तर टिफ फाइल छ भने जस्तै तपाईँले यिनीहरू पनि हेर्न सक्नुहुन्छ, यो एउटा टिफ फाइल हो, यो टिफ फाइल हो। अब टिफ फाइल चाहिँ मैले त्यतिकै पनि यसको फोटो देखिरहेको छु, प्रिभ्यू देखिरहेको छु। भन्न खोजेको मलाई हेर्नलाई सजिलो भयो नि त। जस्तै मैले यो फाइललाई चाहिँ फोटोसपमा ओपन गरिराख्नै परेन कुन हो भनेर थाहा पाउनको लागि, जसरी मेरो फोटो चाहिँ देखिन्थ्यो त्यसरी नै यो पनि देखियो। अब यो चाहिँ तपाईँको प्रिन्ट गर्न पनि सजिलो भयो। अनि यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने जस्तै तपाईँको टिप फाइललाई चाहिँ डबल क्लिक गर्नुभयो, यसरी दुईचोटि माउसले क्लिक गर्नुभयो भने चाहिँ त्यो फोटो सरह खुल्छ, जसरी फोटो खुल्छ त्यसरी नै खुल्छ। तर त्यही फाइललाई तपाईँले सेलेक्ट गर्नुभयो अनि राइट क्लिक गर्नुभयो, त्यस पछाडि यहाँनिर अब ओपन विथमा क्लिक गरेर चाहिँ फोटोसपमा ओपन गर्नुभयो भने चाहिँ त्यो लेयरसहित खुल्छ। त्यही भएर धेरैजना बिगिनर कन्फ्युज पनि हुनुहुन्छ, किनकि उहाँहरूले चाहिँ टिप फाइललाई डबल क्लिक गर्नुहुन्छ, डबल क्लिक गर्दाखेरि त फोटो जसरी खुल्यो, तर त्यही फाइललाई चाहिँ हामीले राइट क्लिक गरेर फोटोसपमा ओपन गर्न सक्दाखेरि चाहिँ त्यसको सबै लेयरसहित आयो। अब एउटा फर्मेट चाहिँ मैले तपाईँलाई अघि भन्न बिर्सिएछु, त्यो फर्मेट भनेको चाहिँ पिएनजी फर्मेट, जुन तपाईँको यहाँ देखिरहेछ पिएनजी फर्मेट। पिएनजी भनेको पनि तपाईँको जस्तै अघि हामीले जेपिइजी फाइनल आउटपुट भन्यौँ, ठ्याक्कै त्यस्तै नै हो। तर पिएनजी र जेपिजीमा फरक के हुन्छ भने पिएनजीको चाहिँ ब्याकग्राउन्ड हुँदैन, ट्रान्सपरेन्ट हुन्छ, पारदर्शी हुन्छ। जस्तै मैले तपाईँलाई भन्न खोजेको, म तपाईँलाई एउटा बनाएर देखाइदिन्छु। जस्तै यो एउटा सेभ भयो। अब मैले यसलाई चाहिँ फाइल अनि यसरी सेभ एज गरेर जेपिजीमा गरेँ भने चाहिँ यो तपाईँको फोटो जसरी सेभ हुन्छ। तर सँगैमा चाहिँ जस्तै यसको मैले पछाडिको ब्याकग्राउन्ड हाइड गरिदिएँ भने चाहिँ यो चाहिँ ट्रान्सपरेन्ट भयो, यसको पछाडि चाहिँ ब्याकग्राउन्डै भएन। अब यसलाई कसरी पनि बुझ्नु भने जस्तै एउटा फोटोकपी पेपरमाथि लगेर हामीले एउटा स्टिकर हाल्दा कस्तो हुन्छ, त्यसले पुरै फोटोकपी पेपरै त ढाक्दैन नि त, ठ्याक्क जत्रो थियो स्टिकर थियो त्यति नै ठाउँ खाने हो नि त। ठ्याक्कै पिएनजी भनेको पनि तपाईँको पछाडि ब्याकग्राउन्ड नभएको चिज हो, त्यही भएर चाहिँ यसलाई हामीले जहाँ लगेर राख्दाखेरि पनि त्यसले पछाडिको इमेजलाई चाहिँ डिस्टर्ब गर्दैन। अब यो पिएनजी चाहिँ कुन बेला युज हुन्छ त? यो तपाईँको जस्तै लोगो भयो, अनि तपाईँको जस्तै कुनै कुनै वाटरमार्कहरू भयो, जस्तै तपाईँले हाम्रै डिजाइन युज गर्दाखेरि पनि माथि एउटा वाटरमार्क आएको हुन्छ, त्यस्तो खाले कुराहरूमा चाहिँ पिएनजी युज हुन्छ। अझै मजाले बुझ्नको लागि वा फोटोसपको अझै बेसी कुरा जान्न मन छ भने चाहिँ हामीसँग फोटोसपको क्लास पनि भइरहेको छ। तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा रहेको नम्बरमा मलाई कन्ट्याक्ट गरेर अझै मजाले बुझ्न सक्नुहुन्छ। यो त थियो छोटो जानकारी कुनमा चाहिँ फाइल सेभ गर्ने भनेर। यदि तपाईँ स्टिल कन्फ्युजन हुनुहुन्छ भने सिम्पल तपाईँले बरु टिफमा सेभ गरिदिनु। टिफमा सेभ गरिदिनु भयो भने तपाईँलाई सजिलो नै हो। यसलाई एक्चुली अब मजाले छोटकरीमा रिक्याप गर्नु पर्दाखेरि चाहिँ के कसरी रिक्याप गर्न सकियो भने एउटा भनेको तपाईँको पिएसडी भयो, अर्को पिएसडी भनेको चाहिँ एडिटिङको लागि एकदम सुइटेबल, सबै लेयर शुद्धै हुन्छ हो। अर्को हामीले के बुझ्यौँ, पिएसपी। पिएसपी भनेको चाहिँ पिएसडी जस्तै हो, तर त्यो चाहिँ अलिकति बिग साइज हो। अनि टिफ भनेको चाहिँ तपाईँको प्रिन्टिङको लागि युज हुने भयो। अनि अर्को भनेको जेपिइजी। जेपिइजी भनेको चाहिँ फाइनल प्रोडक्ट हो, फाइनल आउटपुट हो। पिएनजी भनेको चाहिँ ट्रान्सपरेन्ट इमेज हो। अनि जहिले पनि हामीले काम गर्दाखेरि चाहिँ तपाईँले फोटोसपमा काम गर्दा एउटा सर्टकट चाहिँ याद गरिराख्नु। सर्टकट चाहिँ हो Ctrl+S। यो चाहिँ किन याद गर्नु भने जस्तै कहिलेकाहीँ काम गर्दा गर्दै कनेक्सन हल्लेला वा लाइन जाला, त्यो बेलामा चाहिँ तपाईँको प्रोजेक्ट अब करप्ट हुनसक्छ, डिलिट हुनसक्छ। तपाईँले बेला बेला Ctrl+S save गर्ने, प्रेस गर्ने बानी गर्नुभयो भने चाहिँ तपाईँको प्रोजेक्ट सुरक्षित रहिरहन्छ। अरू पनि च्यानलमा धेरै भिडियोहरू छन्, एकचोटि हेर्नुहोस्, चित्त बुझेमा प्याकेज पनि लिनुहोस्। यदि लिनुभएको छ भने पनि यसो साथीहरूलाई पनि भनिदिनुहोस्। Okay, thank you so much.